खरसाङ प्रेयर फेलोशीपको पहिलो स्थापना दिवस खरसाङ स्थित ग्रेस इभाञ्जलिकल चर्चमा सम्पन्न भयो। पास्टर विकास विश्वद्वारा सञ्चालन गरिएको कार्यक्रममा रोशनी मगरले स्वागत भाषण राखेकी थिइन्। समारोहमा पास्टर राजेन खतराजले खरसाङ प्रेयर फेलोशीपको सुरुवात कसरी भयो भन्ने विषयमा जानकारी गराए। विगत वर्ष 22 मईको दिन पास्टर राजेन खतराजको दर्शनमा पास्टर विकास अनि पास्टर मोहनसँग दर्शन साझा गरेपछि सरसल्लाह अनुरूप खरसाङको मध्य बजारबाट यो खरसाङ प्रेयर फेलोशीपको सुरुवात गरियो। यस प्रेयर फेलोशीपको उद्देश्य खरसाङ क्षेत्रको शैक्षिक, सामाजिक, मण्डली, राजनीतिक, खेलकुद, ड्रग्स रहित युवा वर्ग, रोजगार, पर्यटन, रोगी बिरामीको चंगाई, स्वस्थ, शान्ति, असल इमान्दार, योग्य युवाहरूको मण्डली अनि समाजमा निर्माण विषयमा प्रार्थना गर्न रहेको कुरामा प्रकाश गरेका छन्।
र हुन त खरसाङमा, हामी खरसाङमा बसेका छौँ, परमेश्वर हामीलाई खरसाङमा राख्नु भएको छ। अनि खरसाङमा विभिन्न धेरै मण्डलीहरू हामीलाई परमेश्वरले स्थापित गर्नुभएको छ। अनि खरसाङमा धेरै बितेका दिनहरूमा धेरै सेवकाई समितिहरू पनि हामीले गरिरहेको हो अनि गर्दै पनि छौँ। अनि धेरै प्रार्थनाको सेवकाईहरू, युनाइटेड सङ्गतिहरू, फेलोसिपहरू पनि सुरु भएकै हो है। अनि त्यो केही सालसम्म भएर पछि गएर फेरि स्थगित भएको कुराहरू हामीलाई विदितै भएको कुरा हो हामी सबैलाई। अनि हुन त हामी प्रत्येक मण्डलीले, हामी प्रत्येक मण्डलीबाट छौँ, अहिले विभिन्न मण्डलीबाट छौँ र प्रत्येक परिवारले अथवा प्रत्येक मण्डलीको पास्टर गुरुजनले अनि मण्डलीले आफ्नो मण्डलीको तर्फबाट प्रार्थना गरि नै रहेको छौँ। हामी हाम्रो अहिले ख्रिस्ट परिवारको साङ्लो प्रार्थना आज पनि चलिरहेको छ। सम्पूर्णलाई ख्रिस्ट येशूको सामर्थ्य नाउँमा जय मसीह। र आज 22 तारिक मे 2025 को दिन खरसाङ ग्रेस इभान्जेलिकल चर्च परिसरमा खरसाङ प्रेयर फेलोसिपको वार्षिकी सम्मेलन एनिभर्सरी फाउन्डेसन डे पालन गरियो। र यो खरसाङ प्रेयर फेलोसिपको उद्देश्य चाहिँ एउटै मात्र छ, त्यो चाहिँ खरसाङको विभिन्न विषयहरूलाई लिएर परमेश्वरसँग प्रार्थना गर्नु, अन्तर्विन्ती गर्नु, खरसाङको स्पिरिचुअल अनि खरसाङको फिजिकली देखिने कुराहरूलाई पनि परमेश्वरको चरणमा लगेर जाने अनि परिवर्तनको निम्ति, नयाँ कुराहरूको निम्ति, शान्तिको निम्ति, सुरक्षाको निम्ति अनि विभिन्न संसारमा अहिले खरसाङमा मात्र नभएर संसारभरि नै विभिन्न कुराहरू जो चाहिँ समाजमा अनैतिक कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ आज समाजबाट निस्केर जाओस् भन्ने कुराहरूलाई हामीले मध्यनजर राखेर हाम्रो पिता परमेश्वर पितालाई आज हामी सबै मिलेर प्रार्थना गरेका छौँ अनि आउँदो दिन पनि गर्नेछौँ। र यही विषयहरूलाई लिएर आज यो खरसाङ प्रेयर फेलोसिप सुरु गरिएको र हामी तपाईँहरू सबैलाई फेरि पनि यही शुभकामना दिन्छौँ कि खरसाङमा एउटा प्रार्थना झुन्ड सुरु भएको छ परमेश्वरको पुत्र येशूको नाउँमा, र यो चाहिँ सधैँभरि खरसाङको लागि प्रार्थना गरिरहनेछ। आमेन। जय मसीह सबलाई।